नमस्कार। आर्थिक अभियानले तयार पारेको आईपीओ सम्बन्धी विश्लेषणात्मक कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म बलराम बुढाथोकी सधैँ आज पनि आईपीओ सम्बन्धी विश्लेषणात्मक कार्यक्रम लिएर उपस्थित भएको छु। आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेडले असार 1 गतेदेखि सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपैयाँ अङ्कित दरका 67 लाख रुपैयाँ बराबरको 67,000 किता आईपीओ सर्वसाधारणमा वितरण गर्न लागेको हो। सर्वसाधारणमा वितरण गरिने कुल किता आईपीओ मध्ये 0.5% अर्थात् 1035 किता सेयर कम्पनीका कर्मचारीका लागि सुरक्षित गरिएको छ। कम्पनीले 5% अर्थात् 3350 किता सेयर सामूहिक लगानी कोषका लागि बाँडफाँड गरिसकेको छ। यी बाहेक बाँकी 62,615 किता आईपीओ भने सार्वजनिक निष्कासनमा आउन लागेको हो। यो आईपीओ खरिदका लागि न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्म माग गर्न सकिने व्यवस्था छ। आईपीओमा असार 6 गतेसम्म आवेदन दिन सकिनेछ। यो अवधिभित्र माग अनुसार आवेदन नपरेमा असार 15 गतेसम्म आईपीओ बिक्रीमा रहनेछ। तर यस अघिका आईपीओमा परेको आवेदनको प्रवृत्ति हेर्दा यो आईपीओ असार 6 गतेसम्म मात्र बिक्रीमा रहने देखिन्छ। यो आईपीओ बिक्री प्रबन्धकमा बिओके क्यापिटल मार्केट लिमिटेड रहेको छ। महिला आदर्श सेवा केन्द्रले नेपाल राष्ट्र बैंकबाट वित्तीय मध्यस्थकर्ताको इजाजत प्राप्त गरी 2058 सालदेखि सामाजिक संस्थाको रूपमा काम गर्दै आएको संस्थालाई आदर्श लघुवित्त वित्तीय संस्थामा रूपान्तरण गरिएको हो। यो लघुवित्त 2075 जेठ 9 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको हो। यस कम्पनीले 2075 कार्तिक 25 गते घ वर्गको वित्तीय संस्थाको रूपमा काम गर्न नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त गरी 2075 पुस 1 गतेदेखि औपचारिक रूपमा वित्तीय कारोबार शुभारम्भ गरेको हो। 2078 चैत मसान्तसम्म यो लघुवित्तका शाखा कार्यालय 7वटा रहेका छन्। यो कम्पनीको रजिस्ट्रार कार्यालय काभ्रेपलाञ्चोकमा रहेको छ। कम्पनीको अधिकृत पुँजी 4 करोड रुपैयाँ रहेको छ भने जारी पुँजी 2 करोड 7 लाख रुपैयाँ रहेको छ। हाल कम्पनीको चुक्ता पुँजी 1 करोड 40 लाख रुपैयाँ रहेको छ। यो आईपीओ निष्कासन गरी बाँडफाँडपछि कम्पनीको चुक्ता पुँजी 2 करोड 7 लाख रुपैयाँ पुग्नेछ। कम्पनीमा संस्थापक सेयरधनीको 67.63% र सर्वसाधारण सेयरधनीको 32.37% सेयर हिस्सा रहेको छ। आईपीओबाट प्राप्त हुने रकम कृषि, पशुपालन, खुद्रा व्यापार तथा सेवा व्यवसाय कर्जामा 67 लाख रुपैयाँ लगानी गर्ने बताइएको छ। कम्पनीले निष्कासन गर्न लागेको आईपीओलाई केयर रेटिङ नेपालले care NP B+ IS rating प्रदान गरेको छ। यो रेटिङले कम्पनीको वित्तीय दायित्व पूरा गर्न उच्च जोखिममा रहेको जनाउँछ। उक्त रेटिङको अवधि 2079 असोज 17 गतेसम्म रहेको छ। केयर रेटिङ नेपालले केयर एनपी ट्रिपल एआइएसदेखि केयर एनपी डिआइएस रेटिङ प्रदान गर्दै आएको छ। केयर एनपी ट्रिपल एआइएसले बलियो आधार जनाउँछ भने केयर एनपी डिआइएस रेटिङले कमजोर आधार जनाउँछ। गत आर्थिक वर्ष 2077-78 को अन्त्यसम्ममा यो लघुवित्तले 25,09,000 रुपैयाँ नाफा सञ्चित गरेको छ। उक्त अवधिमा कम्पनीको प्रतिसेयर आम्दानी 5 रुपैयाँ 13 पैसा रहेको छ भने प्रतिसेयर नेटवर्थ 122 रुपैयाँ 88 पैसा रहेको छ। आर्थिक वर्ष 2080-81मा कम्पनीको प्रतिसेयर आम्दानी 25 रुपैयाँ 09 पैसा र प्रतिसेयर नेटवर्थ 132 रुपैयाँ 34 पैसा पुग्ने प्रक्षेपण गरिएको छ। कम्पनीले पहिलो कारोबारको लागि मूल्य रेन्ज 122 रुपैयाँ 88 पैसादेखि 368 रुपैयाँ 64 पैसा पाउने देखिन्छ। नेप्सेले कम्पनीको पहिलो कारोबारको लागि वास्तविक प्रतिसेयर नेटवर्थको 3 गुणासम्म मूल्य रेन्ज तोक्ने गर्दछ। कम्पनीको सञ्चालक समितिको अध्यक्षमा सूर्यकुमारी श्रेष्ठ रहेकी छिन्। स्नातक उत्तीर्ण गरेकी श्रेष्ठले यसअघि ओम हेल्थ क्याम्पसको निर्देशक र महिला आदर्श सेवा केन्द्रको अध्यक्ष भएर काम गरिसकेकी छिन्। यो लघुवित्तमा उनको 5000 किता सेयर रहेको छ। त्यस्तै सञ्चालकहरूमा निलिमा काफ्ले, सुसन कर्माचार्य, प्रभा धिताल, गोकुलचन्द्र अधिकारी रहेका छन्। निलिमा काफ्लेले महिला आदर्श सेवा केन्द्रको महासचिव र मालाश्री काफ्ले मेमोरियल ट्रस्टको अध्यक्ष भएर काम गरिसकेकी छिन्। उनको यो लघुवित्तमा 3000 किता सेयर रहेको छ। सुसन कर्माचार्यले विभिन्न जलविद्युत परियोजनाको कार्यकारी अध्यक्ष, ओजस्वी युपिभिसी कम्पनी प्रालीको अध्यक्ष, लालीगुराँस उच्च माविको सञ्चालक तथा महिला आदर्श सेवा केन्द्रको सञ्चालक भएर काम गरिसकेकी छिन्। उनको यो कम्पनीमा 4000 किता सेयर रहेको छ। प्रभा धितालले त्रिमूर्ति सेक्युरिटी कम्पनी र पुण्यराज फाउन्डेसनको निर्देशकका रूपमा काम गरिसकेकी छिन्। उनको यो कम्पनीमा 2000 किता सेयर रहेको छ। त्यसैगरी कम्पनीमा गोकुल चन्द्र अधिकारी स्वतन्त्र सञ्चालकको रूपमा रहेका छन्। उनको नेपाल राष्ट्र बैङ्कमा 30 वर्ष काम गरेको अनुभव रहेको छ। अहिले उनी लघुवित्त सम्बन्धी अध्ययन अनुसन्धान एवं प्रकाशनमा कार्यरत छन्। त्यसैगरी कम्पनीमा राजेश शर्मा प्रमुख कार्यकारी अधिकृत छन्। उनले यसअघि वाणिज्य बैङ्कमा 11 वर्ष काम गरिसकेका छन् भने ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको निर्देशकका रूपमा, पूर्वाञ्चल ग्रामीण विकास लघुवित्तको निमित्त प्रमुख कार्यकारी अधिकृतका रूपमा काम गरिसकेका छन्। त्यसैगरी वरिष्ठ प्रबन्धकमा ध्रुवकुमार बजिमय र पुष्पराज ढकाल रहेका छन्। हस्त, आजलाई आईपीओ सम्बन्धी विश्लेषणात्मक कार्यक्रम यति नै। आजलाई बिदा दिनुहोस्। नमस्कार।